नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अरण्यकाण्ड सर्ग 48। रावण आफ्नो प्रशंसा गर्दछ र सीता उसलाई धिक्कार दिन्छिन्। सीताका यस्ता कठोर वचन सुन्दा रावण क्रुद्ध भयो र निधारमा गाँठो पारेर कडा वचन बोल्न लाग्यो। सुन्दरी, तिम्रो कल्याण होस्। म कुबेरको भाइ हुँ, महाप्रतापी, 10 टाउको भएको रावणको नामले विख्यात छु। जसरी प्रजागण मृत्युदेखि डराउँछन्, त्यसै गरी पिशाच, पंक्षी, सर्प, देवता, गन्धर्व आदि मदेखि डराएर भागी भागी हिँड्दछन्। मेरो सौताने दाजु कुबेरसँग कुनै कारणले झगडा पर्न गयो र मैले आफ्नो पराक्रमद्वारा उनलाई युद्धमा जितिदिएँ। यिनै कुबेर मेरो डरले समृद्धशाली लङ्का नगरी छाडेर कैलाश पर्वतमा गई बसेका छन्। हे सीते, मैले आफ्नो बलको प्रभावले यिनै कुबेरको इच्छा अनुसार जताततै हिँड्ने अति राम्रो पुष्पक विमान खोसेर लिएँ। यसैमा चढेर म आकाशमा सैर गर्दछु। हे मैथिली, जब मलाई रिस उठ्दछ त्यस बखतमा इन्द्र लगायतका सबै देवताहरू मेरो मुहार देख्दैमा तर्सेर भाग्दछन्। म जहाँ हुन्छु त्यहाँ हावा समेत डराई डराइकन बहन्छ। मदेखि डराएकोले आकाशमा सूर्यको किरण चन्द्रमाको जस्तो शीतल हुन जान्छ। जहाँ म बसेको हुन्छु अथवा डुलफिर गरिरहेको हुन्छु त्यहाँ रुखका पात समेत हल्लन्नन् र नदीको वेग पनि रोकिन्छ। समुद्र पारी लङ्का नाम गरेको मेरो रमणीय सहर छ। जसरी इन्द्रको अमरावती देवताहरूले भरिएको हुन्छ, त्यसै गरी यो सहर डरलाग्दा राक्षसहरूले भरि भराउ छ। यसको चारैतिर सेतो पर्खाल शोभित भइरहेको छ। यहाँका महलहरूका आँगन सुनले बनेका र बाहिरका ढोका नीरले बनेका छन्। हात्ती, घोडा, रथको भिड लागेको हुन्छ। बाजा बजिरहेका हुन्छन्। सधैँ फल फल्ने रुखहरू बगैँचामा लगाइएका छन्। हे राजपुत्री सीते, तिमी मेरो साथमा त्यहाँ गइबस। त्यहाँ बस्दाखेरि तिमीलाई मनुष्य जातिका आइमाईको सम्झना हुने छैन। हे सुन्दरी, मानिस र देवताहरूले भोग गर्ने पदार्थको त्यहाँ भोग गर्दाखेरि तिमीलाई यो अल्पायु मानिस रामचन्द्रको सम्झनासम्म पनि रहने छैन। राजा दशरथले आफ्नो प्यारो छोरो भरतलाई राज्य दिए। जेठा भए तापनि निर्दो रामचन्द्रलाई वनमा पठाइदिए। राज्यबाट निकालिएको बुद्धि ठेगानामा नभएको तपस्या गर्ने तपस्वी रामचन्द्रलाई लिएर हे विशालाक्षी सीते, तिमी के गर्छौ? राक्षसका मालिकको रक्षा गर। स्वयं तिमी कहाँ आएका उनीमाथि प्रेम देखाऊ। कामदेवको बाणले पीडित भएको यिनलाई त्याग गर्नु तिमीले मुनासिब पर्दैन। हे वीरु, मेरो तिरस्कार गर्यौ भने जसरी उर्वशी नामकी अप्सराले महाराज पुरुरवलाई लात मार्नाले पछुताउनु परेथ्यो, त्यसै गरी तिमीले पनि पछि पछुताउनु पर्नेछ। हे सुन्दरी, यो रामचन्द्र युद्धमा मेरो औलो बराबर पनि छैन। तिम्रो भाग्यले म यहाँ आएको हुँ, यसकारण तिमी मलाई स्वीकार गरिहाल। रावणका यस्ता कुरा सुन्दा सीताले रिसले आँखा राता राता तुल्याइन् र रामचन्द्र नभएको त्यस आश्रममा उसलाई कठोर वचन भन्न लागिन्। सबै देवताले मान्नुपर्ने कुबेरलाई आफ्नो दाजु बताएर त किन यस्तो खराब काम गर्नमा त तयार भएको छस्? हे रावण, अवश्य सबै राक्षसहरूको विनाश हुनेछ, किनकि यिनीहरूको राजा त बडो खराब काम गर्ने दुर्बुद्धि र इन्द्रियको वशमा परेको छस्। इन्द्रियलाई हरेर सायद कोही बाँचिहालोस्, तर रामचन्द्रकी स्त्री मलाई हेर लैजान कसैको पनि कल्याण हुन सक्दैन। वज्रधारी इन्द्र नभएको बेलामा उनकी परम सुन्दरी स्त्रीलाई बलजफती हरेर लैजानेको बाँच्ने सम्भावना छ, तर हे राक्षस, म जस्तीको अपमान गर्नाले त अमृत पान गर्नेले पनि छुटकारा हुने छैन, अर्थात् तँ बाँच्ने छैनस्।